बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलाम अला रसुलिल्लाह। आदरणीय दर्शकवृन्द, एउटा प्रश्न यो हो कि के हामीले अदृश्य विधाको सम्बन्धमा हातका रेखा हेर्ने तथा ज्योतिषीहरू जुन ज्योतिषले हेर्छन् कुण्डली, तिनीहरूको समर्थन गर्न सक्दछौँ कि त्यसको कुण्डलीमा यस्तो रहेछ अथवा मेरो हात देखाएर अथवा हात देखेर त्यसले यस्तो भनेको छ, त्यसमा हामी विश्वास गर्न पाउँछौँ कि पाउँदैनौँ? यो प्रश्न हो। अथवा देखाउनु यो पनि अनुचित हो। के विश्वास गर्न पाइन्छ भन्नाले होइन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले दुईटैबाट हामीलाई मनाही गर्नुभएको छ। जस्तो कि भन्नाले यस प्रश्नको उत्तर यो भयो कि चाहिँ हामीले भविष्य वक्ता र ज्योतिषीहरूको समर्थन गर्न सक्दैनौँ। किन? किनकि अदृश्यका कुरा अथवा अदृश्य कुराको सम्बन्धमा, अदृश्य विधाको सम्बन्धमा मात्र जानकारी कोलाई छ? अल्लाहलाई छ। प्रमाण अल्लाहले कुरानमा भन्नुभएको छ, कुल ला यअलमु मन फिस समावाति वल अर्द अल गैब इल्लल्लाह। कि हे नबी तपाई भनिदिनुहोस् भन्नाले नबी होस् वा फरिस्ता जोसुकै होस्, यो अदृश्य विधाको विषयको ज्ञान, अदृश्य कुराको ज्ञान अल्लाह बाहेक अरू कसैलाई पनि छैन। अल्लाहले, किनकि नबी सल्लल्लाहु अलैहि वसल्लम मार्फत नै हामीलाई बताउनु भयो, कुल हे नबी तपाई भनिदिनुहोस् के ला यअलमु मन फिस समावाति वल अर्द अल गैब, कि अल्लाह बाहेक अरू कसैलाई अदृश्य कुराको जानकारी जे जति पनि आकाशहरूमा छन् र जो धरतीमा छन् ती सबैलाई गैबको कुरा, अदृश्य विधाको ज्ञान कसैलाई पनि छैन। अदृश्य कुराको ज्ञान कसैलाई पनि छैन हो इल्लल्लाह। अदृश्य कुराको ज्ञान कसलाई छ? मात्र अल्लाहलाई। अदृश्यको जानकारी मात्र अल्लाहलाई छ, उहाँ बाहेक अरू कसैलाई पनि छैन। भन्नाले आफू कहाँ आजकल तपाईले पनि हेर्नुभयो होला सायद, ज्योतिषी बाहेक हाम्रा मुस्लिम समाजमा पनि धेरै जस्ता यस्ता आफूलाई अदृश्य कुराको विषयमा अथवा अदृश्य विधाको ज्ञान भएको तिनीहरूले दाबी गर्दछन्। तिम्रो ठाउँमा यो हुन्छ, तपाईको सामान योले चोर्यो, तपाईको सामान योले यस्तो लगेको थियो, यस्तो यो गरेको थियो, ती सबै कुराहरू के हुन् इस्लाममा? किनकि गैब अर्थात् अदृश्यको ज्ञान कसैलाई पनि छैन अल्लाह बाहेक। त्यो सबै झुटो हुन्। तिनीहरूले 100वटा कुरा भन्छन्, एउटा सही भयो भने मान्छेले विश्वास गरिहाल्छन्, 99वटा त्यसको गलत भयो भने त्यसलाई हेर्दै हेर्दैनन्। भन्नाले अल्लाह बाहेक कसैलाई त्यो कुराको ज्ञान छैन। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको विषयमा भन्नुभएको छ, मन अता अर्राफन औ काहिनन फसद्दकहु बिमा यकुल फक़द कफर बिमा उनजिला अला मुहम्मदिन सल्लल्लाहु अलैहि वसल्लम। मुस्नद अहमदको यो रिवायत हो, यो हदीस हो र यो हदीस सही हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जसले कुनै अर्राफ, हस्तरेखा देख्ने व्यक्ति, औ काहिनन वा ज्योतिषी कहाँ कसैले आयो र त्यसले समर्थन पनि गर्यो अर्थात् विश्वास पनि गर्यो त्यसले भनेको कुरामा, त्यो ज्योतिष र हस्तरेखा देख्ने व्यक्ति अथवा कुण्डली देख्ने व्यक्ति अथवा अदृश्यको विषयमा जानकारी दिने व्यक्तिको कुरा त्यसले स्वीकार पनि गर्यो अथवा समर्थन पनि त्यसको गर्यो भने अल्लाहले भन्नु फक़द कफर बिमा उनजिला अला मुहम्मदिन सल्लल्लाहु अलैहि वसल्लम। त त्यसले नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि अल्लाहले जुन कुराहरू अवतरित गर्नुभएको छ, जुन उतार्नु भएको छ, त्यसले त्यसको इन्कार गर्यो, त्यसले त्यसको इन्कार गर्यो। भन्नाले मान्छेले तिनीहरूको कुरामा विश्वास गरेर त्यो कुफ्र गर्छ। त्यसले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम त्यसबाट हामीलाई सचेत गर्नुभएको छ। साथीहरू, आजकल धेरै प्रसिद्ध छन् यस्ता कुराहरू, हामीले त्यसलाई राम्रोसँग बुझेर कुरान र हदिसको प्रकाशमा बुझेर तिनीहरूलाई नकार्नु पर्दछ। अल्लाह हामी सबैलाई साहस देऊन्।